नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओली र चिनियाँ राष्ट्रपति सीबीच भेटवार्ता। लिपुलेक नेपालको भएको प्रधानमन्त्रीको दाबी। भारत र चीनबीचको व्यापारिक सहमतिप्रति आपत्ति। उमा महेश्वर सहित दुबोको पूजा गरेर सुदूरपश्चिमवासीले आज गौरा पर्व मनाउँदै पूजाले सौभाग्य वृद्धि, सन्तान प्राप्ति र कार्यसिद्धि हुने विश्वास। आज सुदूरपश्चिममा सार्वजनिक बिदा। हाल देशका अधिकांश स्थानमा वर्षा। तीन प्रदेशका ससाना नदीहरूमा बहाव आकस्मिक बढ्न सक्ने पूर्वानुमान, सावधानी अपनाउन आग्रह। 6 महिनामा यमनमा अमेरिका र इजरायलको आक्रमण, 776 जनाको मृत्यु, हजारौं घाइते, विमानस्थल, बन्दरगाह, इन्धन स्टेसन लगायत हवाई आक्रमणको निशानामा। र अन्डर 23 एसियन कप क्वालिफिकेसनका लागि नेपाली टोली आज ताजिकिस्तान जाँदै, उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको विश्वास। हरेक समूहका विजेता र उपविजेताले एसियन कप खेल्न पाउने। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ताका क्रममा नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउन चीन र भारतबीच भएको सहमतिप्रति आपत्ति रहेको स्पष्ट गर्नुभएको छ। चीनको थियान्जिन सहरमा आयोजना हुने साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिने क्रममा आज त्यहाँ पुगे लगत्तै भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले उक्त सहमतिप्रति आपत्ति जनाउनु भएको हो। सार्वभौम नेपालको अभिन्न भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिमा नेपालको स्पष्ट रूपमा आपत्ति रहेको कुरा राख्नुभएको भेटमा सहभागी परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। यस्तै भेटवार्ताको क्रममा प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीनले गरेको सहयोगलाई धन्यवाद दिँदै विभिन्न कारणले सुचारू हुन नसकेको सीमा नाका खुलाउनका लागि पनि आग्रह गर्नुभएको छ। त्यस्तै दुई देशबीच कनेक्टिभिटी, व्यापार लगायतका विषयमा पनि छलफल भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै एकजुट भई सडक आन्दोलनमा उत्रिन नेता कार्यकर्ताहरूसँग आह्वान गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अब आन्दोलन गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले एकपटक फेरि जेल, नेल, यातना खान तयार हुनुपर्ने जिकिर गर्नुभयो। अध्यक्ष दाहालले सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने कामले मात्रै दलितहरूले अधिकार नपाउने बताउनुभयो। उहाँले आफ्नो शान पहिलाको जस्तो नरहेको पनि स्वीकार गर्नुभयो। उहाँले विगतमा निर्वाचनमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईवटा गाडी अघि पछि राखेर गएको स्मरण गर्नुभयो।
संकल्प होस्, हामी आन्दोलनमा जाने हो। बरु अब एकचोटि फेरि अलिअलि जेल नेल यातना खान पनि तयार हुने अब, नत्र सजिलै माथिबाट नियम बनाइदिने नेताहरूले सदनबाट बल गरेर चाहिँ दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने अनि पाइन्छ मुक्ति भन्ठानियो भने त्यो ऐन पनि बन्दैन, किन त्यो प्राधिकरण पनि बन्दैन, त्यो अधिकार पाइँदैन, बनिहाल्यो भने पनि लागू हुँदैन।
अध्यक्ष दाहालले फेरि सेना बनाउनु पर्ने भन्ने कुरा आफूले नभनेको उल्लेख गर्दै शान्तिपूर्ण आन्दोलन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले चाडपर्व सकिएपछि सडकलाई नै मुख्य रूपमा प्रयोग गरेर अघि बढ्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिनुभएको छ। शनिबार झापाको बिर्तामोडमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्न चुनौती दिनुभयो। उहाँले आवश्यक परे झापा क्षेत्र नम्बर 5 बाट चुनाव लड्ने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष लिङ्देनले प्रधानमन्त्री, मन्त्री र सांसद जित्नु आफ्नो उद्देश्य नरहेको स्पष्ट पार्नुभयो।
केपी ओली अथवा काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर सरकार बनेको छ।
तपाईहरु एक ठाउँमा हुनुहुन्छ, हामी पनि सहयोग गरौँला। दुई तिहाई पुर्याउनको लागि संविधान संशोधन गरौँ। 84 को चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था गरेर तपाईँ र म चुनाव लडेर जाउँ।
अध्यक्ष लिङ्देनले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था सहित 84 को निर्वाचनमा प्रतिस्पर्धा गर्न चुनौती दिनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेलाई कमजोर बनाउने खालका कुनै पनि काम गर्न नहुने बताउनु भएको छ। शनिबार प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै उहाँले एमाले राष्ट्रपति जस्तो सम्मानित र गरिमामय पदमा पुर्याएकाले सो पार्टीलाई कमजोर बनाउने खालको गतिविधि पूर्व राष्ट्रपति भण्डारीले गर्न नहुने बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति भण्डारीको पदीय गरिमा र व्यक्तित्वलाई सम्मान गर्न पनि दलगत राजनीतिमा आउन दिन नहुने तर्क गर्नुभयो। उपमहासचिव गेवालीले संविधानले पनि परराष्ट्रपति, उपराष्ट्रपति जस्ता राष्ट्रको अभिभावकको रूपमा रहेका व्यक्तिलाई दलीय राजनीतिमा फर्कन नमिल्ने परिकल्पना गरेको समेत दोहोर्याउनुभयो। साथै उहाँले राष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिमा फर्कने कुराले पदीय गरिमाको पनि न्याय नहुने जिकिर गर्नुभयो।
एकदमै गरिमामय ओहदा हुन्, जो गणतन्त्रका प्रतीकहरू पनि हुन् र जहाँ जानका लागि पनि तपाईँले संविधानको धारा 62 को उपधारा 6 हेर्नुभयो भने तपाईँ निर्वाचित भएको होस्, मनोनित भएको होस् या नियुक्त भएको होस्, जुनसुकै जिम्मेवारी भए पनि त्यो पदमा नियुक्त निर्वाचित हुने बित्तिकै ती सबै पदहरूबाट स्वतः मुक्त हुने संविधानको धारा 62(6 ले त्यो भन्छ।
उपमहासचिव गेवालीले आगामी महाधिवेशनमा पनि पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नभएको पनि बताउनुभयो। उहाँले ओलीलाई पार्टीको नेतृत्वमा निरन्तरता दिने कुरामा पार्टीभित्र कुनै विवाद नरहेको पनि उल्लेख गर्नुभयो। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था समेटिने भएको छ। प्रतिनिधि सभाबाट पारित भइसकेपछि विवादको उत्कर्षमा पुगेको यस व्यवस्थालाई आज राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले विधेयकमा राख्नुपर्ने निर्णय गरेको हो। समितिमा संघीय निजामती सेवा विधेयक 2080 माथि दफावार छलफलको क्रममा 2 वर्षको कुलिङ अफ पिरियड राख्ने निर्णयमा टुङ्गो लागेको हो। यो व्यवस्थामा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने प्रावधान राखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले यो विषय सकारात्मक ढंगले अघि बढाउनु पर्ने बताउनुभयो। सांसदहरूले कुलिङ अफ पिरियड राजपत्र अंकित उच्च तहका कर्मचारी, मुख्य सचिव, सचिव, सहसचिवलाई लागू हुने तर सोभन्दा मुनिका कर्मचारीलाई लागू नहुने व्यवस्थामा सहमति जनाएका छन्। समिति सभापति तुलसा कुमारी दाहालले समितिमा सहमति भएका व्यवस्थालाई भाषा मिलाएर प्रतिवेदन लेख्न समिति सचिवालयलाई निर्देशन दिनुभयो। उमा महेश्वर सहित दुबोको पूजा गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशवासीले आज उज्याली गौरा पर्व द्वाअष्टमी पर्व मनाउँदैछन्। यो पर्व चन्द्रमास अनुसार भाद्र महिनामा मनाइन्छ। चन्द्रमास अनुसार भाद्र महिना अगावै अगस्त्य ऋषिको उदय हुने वर्ष भने श्रावण शुक्ल अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रविदहरू बताउँछन्। शुक्ल पक्षमा मनाइने गौरालाई उज्याली र कृष्ण पक्षमा मनाइने गौरालाई अँध्यारी भन्ने गरिन्छ। त्यसैले यस वर्षको गौरालाई उज्याली भनिन्छ। पहिलो पटक व्रत बस्नेले उक्त शुक्ल पक्ष अर्थात् उज्याली गौराबाटै सुरु गर्नुपर्ने व्रत विधान छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा हुने भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको कतिपय संस्कृतिका जानकारहरू बताउँछन्। गौरा पूजा गर्न 5 वनस्पति कुश, काँस, सामा, तितेपाती र अपामार्ग, कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाएको देवीलाई भाद्र कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुले निराहार बसी पूजा गर्ने परम्परा रहेको डेउडा सांस्कृतिकविद जोशीले बताए। देवीले गाउँका नायकले भित्र्याउनु पर्ने चलन छ। यसरी भित्र्याउँदा कसैले पनि हेर्न नहुने मान्यता छ। दुबोको समेत पूजा गरिने भएकाले यो अष्टमीलाई दुर्वाष्टमी पनि भनिन्छ। दुबो जसरी फैलिन्छ त्यसरी नै सन्तान दर सन्तान फैलिउन् भन्ने कामनाले यो पर्व उमा महेश्वरको पूजा उपासना र व्रत गरिने धार्मिक नियम छ। सन्तान राम्रा र गुण सम्पन्न हुन्, आयु तथा स्वास्थ्य राम्रो होस् भन्ने कामनाले पनि गौरा एवं दुर्वाष्टमी पर्व मनाइन्छ। यस दिन दुबो र गौराको पूजा गरे सौभाग्य सन्तान प्राप्त हुने, कार्यसिद्धि हुने धर्मग्रन्थ हेमाद्रीमा उल्लेख गरिएको छ। यो दिनमा सुदूरपश्चिमवासीले डेउडा गीत गाएर नृत्य गरी रमाइलो गर्दछन्। नेकपा एमालेका उपाध्यक्ष तथा उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको समुन्नत विकासका लागि बलियो पार्टी र सक्षम नेतृत्व अपरिहार्य रहेको बताउनु भएको छ। एमाले रूपन्देहीको आयोजनामा शनिबार मर्चाबारमा आयोजित बृहत आमसभामा बोल्दै उहाँले एमाले देशको नेतृत्व गर्न सक्ने पार्टी भएको उल्लेख गर्दै पार्टीमा जनता र नेताहरूको आकर्षण बढिरहेको उल्लेख गर्नुभयो। उहाँले मर्चबारको विकास एमालेबाट सम्भव रहेको उल्लेख गर्दै आगामी 2-4 वर्षभित्र मर्चबार क्षेत्रलाई बुटोल, भैरवा र लुम्बिनी जस्तै सम्पन्न बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले मर्चबारमा अस्पताल, क्याम्पस निर्माण तथा अन्य पूर्वाधार विकासका लागि बजेट व्यवस्था गर्न प्रतिबद्धता जनाउनुभयो। सो अवसरमा एमालेका केन्द्रीय पोलिट ब्युरो सदस्य लीला गिरीले मर्चबार क्षेत्रको पूर्वाधार विकास तथा कृषिको आधुनिकीकरणमा पार्टीले उल्लेखनीय काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो। हाल देशको विभिन्न स्थानमा वर्षा भइरहेको छ। लगातार वर्षाको कारण जनजीवन प्रभावित हुन सक्ने भएकाले सावधानी अपनाउन जल तथा मौसम विभागले आग्रह गरेको छ। पछिल्लो एक घण्टामा लमजुङको राइनास्टार वर्षा मापन केन्द्रमा भारी वर्षा मापन गरिएको छ। सो केन्द्रमा 115.6 मिलिमिटर वर्षा मापन गरिएको छ। यस्तै राजधानी काठमाडौँ आसपासका क्षेत्रमा पनि हल्का वर्षा भइरहेको छ। यसैगरी गोर्खाको आरुघाटमा 17.1 मिलिमिटर, स्याङ्जामा 14.2 मिलिमिटर, सिन्धुपाल्चोकमा 15.2 मिलिमिटर, डोटीमा 16.2 मिलिमिटर र बझाङको ठलारामा 11.8 मिलिमिटर वर्षा मापन गरिएको छ। विभागले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक बढ्न सक्ने पूर्वानुमान गरेको छ। आकस्मिक रूपमा बाढी आउन सक्ने भएकाले मध्यम जोखिमको सम्भावना रहेको विभागले जनाएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली र चिनियाँ राष्ट्रपति सीबीच भेटवार्ता, लिपुलेक नेपालको भएको प्रधानमन्त्रीको दाबी, भारत र चीनबीच व्यापारिक सहमतिप्रति आपत्ति। उमा महेश्वर सहित दुबोको पूजा गरेर सुदूरपश्चिमवासीले आज गौरा पर्व मनाउँदै पूजाले सौभाग्य वृद्धि, सन्तान प्राप्ति र कार्यसिद्धि हुने विश्वास। आज सुदूरपश्चिममा सार्वजनिक बिदा। हाल देशका अधिकांश स्थानमा वर्षा, तीन प्रदेशका ससाना नदीहरूमा आकस्मिक बहाव बढ्न सक्ने पूर्वानुमान, सावधानी अपनाउन आग्रह। 6 महिनामा यमनमा अमेरिकी र इजरायलको आक्रमणमा 776 जनाको मृत्यु, हजारौं घाइते, विमानस्थल, बन्दरगाह, इन्धन स्टेसन लगायतको हवाई आक्रमणको निशानामा। र अन्डर 23 एसियन कप क्वालिफिकेसनका लागि नेपाली टोली आज ताजिकिस्तान जाँदै उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको विश्वास, हरेक समूहका विजेता र उपविजेताले एसियन कप खेल्न पाउने। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।